नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो झल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। बोधराज, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल मङ्गल।
के छ, आराम हुनुहुन्छ? सरकार फेरबदल उथलपुथल हुने भयो भन्छन्, के हो यसको वास्तविकता? यहीँबाट सुरु गर्छु।
भए कि नभए कि तपाईँलाई र मलाई के असर गर्छ? हद्दो भयो भनेदेखि 2-4 दिनलाई कन्टेन्ट नयाँ आउँछ, यति होइन।
देश परिवर्तन हुँदैन, मजबुत सरकार आएर।
कहाँबाट हुन्छ? अब व्यक्ति तिनै, सङ्ख्या त्यही, जोड्ने त्यसैमा, घटाउने त्यसैमा, बोल्ने यिनै हुन्, थुतुनु यिनै हुन्, होइन? जनताबाट जाने यिनै हुन्, निर्वाचन जित्ने यिनै हुन्, होइन? जितेर आए पछाडि घुस खाने यिनै हुन्, घुस खाएको होइन भनेर फैसला गर्ने यिनै हुन्, होइन? नियुक्ति गरेर राखेका मान्छे यिनकै हुन्। भनेपछि सबै यिनकै हो त। अनि तपाईँले परिवर्तन चाहिँ कोसँग खोजे
एकाएक दौड धुपमा निस्के नि त। जस्तो अब यहाँ सुन्नुहोस्, आरजु राणा आफ्ना श्रीमान देउबै लिएर उहाँ ओलीसँग मिटिङ गरे, रवि
निस्किन्छन्? अब खाने पालो त्यो त 3-4वटा कारणहरू छ, होइन? कुन चाहिँ कारणले गएका हुन् त्यो चाहिँ फ्याट्टै मिल्ने कुन हो? चारवटा कारण छ। एउटा, रवि लामिछानेलाई सत्ताबाट बाहिर बनाउनका लागि नेपाली काङ्ग्रेसले लागि परेको देउबा यतिखेर बजेटको न्युबाट ओलीबाट अलिकति टाढा भएको हुनाले यही मौका हो रविलाई फाल्ने भनेर अनि आफ्नो बुढालाई पनि चौकदाउ पारिहालौँ भनेर चौकदाउ हान्न बसिया न हो, त्यो चौकदाउ हानिहालौँ भनेर ओली बठा गए। यो हुनसक्छ एउटा कारण, होइन? सरकार परिवर्तन त गणित उनीहरूकै हो, जित्दा दुईवटा जोडे बहुमत, स्पष्ट बहुमत उनीहरूकै हो, होइन? अहिलेसम्म ओलीले जता फर्के नि खुट्टो बोकाएको यिनै दुईवटालाई हो, ओली र देउबालाई नै हो, होइन? बिचा मान्छे पञ्चायत आफूले अँगालो हाल्ने यो ठुलो कुरो होइन। अहिले पो त्यो प्रचण्ड बिचा छ, होइन? यिनीहरूको ठुलो कुरो होइन, त्यसको लागि एउटा तयारी हुनसक्छ, यो एउटा पार्ट हो। अब गम्भीर पार्ट दोस्रो छ, आरजुलाई बदनाम हुनुबाट जोगाउनका निम्ति शरणागतका निम्ति दाल भात खान, होइन? यता परि आयो भनेदेखि त उता इन्डियाबाट आउने के राकेश सुत कि को आउँदाखेरि के त्यो हाम्रो के अरे जस राजदूतलाई कि राकेश सुतलाई कि कसलाई हो टिकै लगाइदिएको थियो नि त, भाइटिकै लगाइदिएर आरजुले भाइटिका लगाइदिए होइन, होइन?
राजदूत
राखे नै बात दिन्छन् भने पछाडि ओली बठा गएर त्यो सम्बन्ध गाँस दिनलाई केही गाह्रो छैन। त्यो गाँस दिएर रविले सिरोहिरियाको पाराले बौलाएर 5 दिन धुन्दिहाल्यो भने त सिद्धियो बदनाम, होइन? सबैले भाउजू खोइ भाउजू खोइ भनेका छन्। त्यो भाउजूलाई दबाब फेरि रवि लामिछानेलाई मुकुलले दबाब दिएछ कि गतिलाई माछा समा भागपुनी गरी हामीलाई छाक टर्नी गरी, होइन भनेदेखि त्यो पार्टी छोडेर आइज कि मकै बटास जे छ त्यही खाउँला गाउँमा, होइन? नभएदेखि कोदो रोपाउँला, कोदा पिठो र भात खाउँला, ढिँडो र भात खाउँला, होइन? त्यो छोड भन्ने हिसाबले त्यहाँ दबाब आइरहेछ मुकुलको एउटा समूहबाट। अब रविलाई सत्ता छोड्नुभन्दा सत्तामा बसेर भाउजू ल्याउनु राम्रो, भाउजूलाई लिएर आएर होइन 2-4 दिन पाल्दा के फरक पर्छ सरकारी खर्चमा, होइन? सुविधा सम्पन्न ठाउँमा राख्ने हो। त्यस्तै पर भनेदेखि हस्पिटल लिएर गएर राखेर, होइन, भाउजूले खाएका 4वटा औषधि देखाएर हस्पिटलमा लिएर गएर राखिदिए भयो। उनीसँग पनि पैसा छँदैछ, हेलिकप्टर चढ्ने पैसा कान्तिपुर जाबोसँग छ भनेदेखि उनी त फर्स्ट लेडी, त्यो पनि 5 चोटि, होइन? त्यस्तालाई किन के को टेन्सन छ, हस्पिटलै बसेर खाने हो भने बदनाम नहोस् भन्ने हिसाबले त्यो जोगिनका लागि र रवि लामिछानेबाट त्यो आरजुको संरक्षणार्थ त्यसको छलफलको लागि गएको हुन सक्यो। दोस्रो कारण। कारण नम्बर 3, गिरिबन्धु टी स्टेटको जग्गा बैना बुझिया छ, 2 वर्षभित्र पास गरिदिउँला भनेको छ। अब बैना फिर्ता कि जग्गा पास कि बैना फिर्ता भनेर तिनले र्याफर्याफ्ती पारिरहेछन्। अदालतले फरक कुराहरू ओगलिहाल्यो, पूर्णपाठ नआए पनि पहिले आएको थियो। त्यही भएर यिनीहरूले लगानी सम्मेलनका नामबाट एउटा नौटङ्की रचेर अनि विदेशबाट आउने मान्छेलाई खर्च दिएर, भत्तासहित दिएर, होटलमा बस्ने बाससहित राखेर, होइन, 15-20 करोड 20-25 करोड खर्च गर्दै राज्यकोषको पैसा गयो। यिनीहरूले एउटा अध्यादेश लिएर आएछन्, विदेशी पैसा लिएर आएर नाफा लानेमा होइन, स्वदेशी जग्गा बेचेर पैसा कमाउनेमा हो। त्यो अध्यादेशलाई पास गराउनु छ यहाँ अदालत फास्ट ट्र्याकबाट, जुन अहिले विचाराधीन छ बानेश्वरमा, होइन, प्रतिनिधि सभामा। त्यो पास गराए पछाडि गिरिबन्धु टी स्टेटको 50% जग्गा एकचोटिलाई बेच्न पाइन्छ। एकचोटिलाई बेच्यो पछाडि बैना दिनेको पैसा जग्गा पास भएर आइहाल्यो, जग्गा नाममा आइसके पछाडि बैना फिर्ता गर्नु परेन, थाहा छँदैछ तपाईँलाई, जयबहादुर चन्दलाई बैना फिर्ता नदिएर आयुक्त बनाएको रे भनेर होइन, तिनैका सँगसँगै हिँड्या साथीभाइहरूले, दोस्रो दर्जाका साथीभाइहरूले उकालेकै हुन् होइन, बजारमा होइन, ठुलो चलखेल भयो भनेर भनेकै हुन्। सर्वेन्द्रको पाला त्यसै गरी रमेश खरेलले कराएकै हो। अब हाल पनि हाम्रा पोखरेलजी होइन कराइरहेका छन्। भनेदेखि यी आरोपहरू प्रहरीले लगाएका ती प्रतिस्पर्धी निकटतम प्रतिद्वन्द्वीले लगाएको आरोपलाई विश्वास गर्ने हो भनेदेखि अब यो आरोप ठिक छ, जयबहादुर चन्दलाई लिएर गएर खुवाएको हेर्नुहोस् है, त्यो जग्गा खान हो।
जुन यो नेताहरूको दौडधुप छ त्यो रविलाई अब गृहमन्त्रीबाट निकाल्ने नै सुरु अब।
रवि निकाले पनि एउटा फाइदा, रविलाई त्यहाँबाट सत्ताबाट निक्लिन बाध्य बनाए पनि अर्को फाइदा, गिरिबन्धुको जग्गाको बैना फिर्ता गर्न नपरे पनि अर्को फाइदा, गिरिबन्धुको जग्गा पासै गराउन पाए नाफै आउँछ अर्को फाइदा, फ्याट्टै मन्त्री खाइयो प्रधानमन्त्री भनेदेखि होइन, त्यो प्रचण्डले अस्ति दिया धोकाको पनि बदला लिन पाइयो होइन।
जस्तो यो नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापा पक्राउ गरेर जुन पूर्व गृहमन्त्रीका छोरा त्यो एउटा सेलाउँदै गरेको एउटा फेरि बिउताउने प्रयास भयो।
ए खाने
अब आर्जु राणाको त नाम जोडिएको जोडिएै थियो, केपी ओलीसम्मको नाम जोडिएको थियो त्यो बेला।
छ राधिकासँग शाक्यले पैसा बुझ्या छ हो, त्यो एकदम तपाईँको त्यो पनि हुन्छ।
दुईजनाले सेफ ल्यान्डिङ गर्न पो खोजेका हुन् कि भन्ने तर्क आइरहेछ जनताहरूको।
यिनीहरूका घटना त जम्मै छन् नि त। अनि अझ तपाईँले र मैले नदेखेको यो त सतहमा आएका कुराहरू भए, सुन्नु, यो त सतहमा आएका यही कारणले गर्दाखेरि होला भन्न पाइयो।
छरपष्ट छन् जताततै।
तर सँगसँगै के छ अर्को, अब रासोपालाई पनि यो पनि त्यस्तै हो, 4 महिनासम्म काम गर्न पाएन भन्ने बनाइहालियो। अब प्रतीकलाई समात्या बेला नारायण काजीकै फाइल हो होइन, शरणार्थी काण्ड त नारायण काजीको रवि नआउँदै हो नि त होइन। अनि विनोद चौधरीलाई रविको आइपुग्दाखेरि फाइल सम्भव लिएर गएको हो, त्यो नारायण काजीले तयार गरिसकेका हो। नारायण काजीलाई हटाउनका निम्ति गठबन्धन परिवर्तन गरिएको हो अस्ति न, किनभने नारायण काजी अलिकति एक कदम अगाडि प्रधानमन्त्रीलाई पनि नटेरिकन अगाडि बढेका हो। त्यो भए पछाडि नारायण काजीलाई मात्र हटाउँदाखेरि सत्ताबाट हटाउँदा नेकपा माओवादी भन्ने बाँकी नरहने, माओवादीको सङ्ख्या नरहे पछाडि प्रचण्डलाई कसले गर्ने होइन। त्यसकारण नारायण काजीलाई फाल्नका निम्ति रविले बुरुक बुरुक गरेका ठाउँमा ओलीले कुरो मिलाएर लिएर आएर नारायण काजी फाल्नका निम्ति रवि ल्याइदिया हो, त्यहाँ सब्सटिच्युट गरिदिया हो। किनभने सङ्ख्या पुग्दैन, रविलाई त गृहमन्त्री छोड्दिनँ भन्न न्याउनु खोज बाबु, म छैन बाबु, छैन बाबु, टुरो भन्ठानिस् तैँले भन्ठानेर भनेर रविलाई फकाएर लिएर गएको गिरिबन्धु ओलीले।
मलाई त्यही केटी चाहिन्छ भने जस्तो मलाई गृहमन्त्री नै चाहिन्छ अरे।
गृहमन्त्री चाहिन्छ त, गृहमन्त्री चाहिन्छ भने म मिलाइदिइहाल्छु नि बाबु भनेर गिरिबन्धु ओलीले भने हो। त्यही अनुसार गिरिबन्धुको पछाडिबाट ब्याक पाएपछि रवि बुरुक बुरुक उफ्रिया हो। नत्र रासोपाले न जनताको मेन्डेटले सरकारमा जाने अधिकार हो, न रासोपाका सदस्यहरू नै सरकार जान आतुर थिए, थिएनन् नि आतुर। आतुर थियो भने त्यही बाँकी रहेको एक त हो नि, 20 जनाले माने होइन क्यारे, 20 जनालाई सरकारमा जान हतार थिएन, बाँकी रहेको त्यही एउटा गएको त हो नि, एउटालाई चाहिँ पद पनि चाहिने रहेछ होइन। त्यो देखिया हो रवि लामिछानेको। अनि त्यो अब रवि लामिछानेलाई 4 महिनासम्म काम गर्न दिएको छैन, जिम्मेवारी दिएको छ, काम दिएको छैन। चक्लेट खुवाएर पठाए सहकारीका पीडितहरूले, चक्लेट खाए पैसा पाएनन्। मिटर ब्याज पीडितलाई होइन पानी झरीबाट राति घर पठाए, सुन राति घर पठाए।
रविले पनि त काम गर्न नसकेका होलान् नि।
अहिले पनि गाउँमा साउले न्याकिरहेछ, देखिहाल्नु भएको छ तपाईँले बेला बेला, कि साउलाई नै कालो मोसो लगाएका छन् कि साउलाई लिएर गएर मान्छे कुटिरहेछ, तपाईँले त्यो देखि नै हाल्नु भएछ। यो होइन लघुवित्त पीडितको हालत त्यही छ, हेर्नुहोस् त्यही छ। सहकारीको पीडितका पैसा पाएको छैन। अनि पक्राउमा नाम लिएका मान्छेहरू कतिवटा नाम लिनु, त्यो चाहिँ किन छुट्याइस् भनेर अहिले कमेन्टमा भन्ने मान्छेले भन्छ, सबै भन्न थाले भिडियो लामो हुन्छ होइन। यी लगायतका कुराहरू विभिन्न छन्। अब ओम्नीदेखि लिएर गएर गिरिबन्धुसम्म, ठोक्नेदेखि लिएर गएर हेप्नेसम्मका सबै कुराहरू हेर्नु छ। त्यो हेर्नलाई अब एउटा दुइटा एउटा दुइटा गरेर हप्तै पछि कुनै न कुनै नयाँ गरिराखेको भएदेखि रवि लामिछानेले इलाममा त्यो हालत पनि हुँदैन थियो। र अहिले जनताले जुन ऱ्यापिड बढाएको थियो नि त, कैलाश श्रीहरूलाई 5 दिन भनेर राख्दाखेरि रविको हाइट बढाएको थियो भनेदेखि रविको हाइट बढ्नुभन्दा पनि रविका सपोर्टरहरूको छाती फुलेको थियो होइन। अब अहिले रविले यो काम गर्न नसक्या हो, नारायण काजीकै काम गरे हो भन्दाखेरि र नयाँ कामहरू रविको नामबाट काम आएन है, फिडब्याक आएन भनेर हामीले भन्दै गर्दाखेरि रविका चेलाहरू फेरि त्यो काङ्ग्रेस एमालेका ती अपान वायु सुँगेर हिँड्ने कार्यकर्ता भन्दा 7 गुणा बढी खराब कार्यकर्ता छन् होइन। जे पाए त्यही लेखिहाल्ने, उसा रविलाई गाली गरेर लेख्ने बित्तिकै मुख छाडिहाल्ने होइन, मुख छाडिहाल्ने छ नि त भ्युजमा।
नेताहरूकै भाषामा साइबर सेलहरू।
त्यो स्यालो होइन नि, ती पार्टी सिद्ध्याउने नै तिनै हुन्, ती भाइरस हुन् ती होइन, ती भाइरस हुन्, पार्टी सिद्ध्याउने भाइरसै तिनै हुन्।
ए भाइरस।
न तिनले न खान पाउँछ न लाउनु पाउँछ होइन, न तिनीहरूले पोलिटिकल्ली कुराहरू केही बुझिया छ। बुझेको थियो भने त्यतिसम्म सामाजिक सञ्जाल हालेर लेख्दै लेख्दैन थियो। त्यो लेख्नुको कारण सबै त्यही हो त, खोइ त अहिलेसम्म। अनि के मान्छेलाई पक्रेर लिएर गएर त्यो राख्न थालियो भनेदेखि फेरि यो अर्को घातक शब्द के हुन्छ भनेदेखि पूर्ण रूपले कारबाही नगरी हुँदै हुँदैन। हामीले खोजेको पूर्ण कारबाही, भ्रष्टाचार आइन्दा अर्काले नगरोस्। तर यहाँ के छ भने अहिले भ्रष्टाचारको आरोप लागेकाहरूलाई क्लिन चिट बाँड्नका निम्ति चाँडैबाट उम्केर बस्यो नि त ऊ। जस्तो सुनकाण्डका दुई चारजना परे, धरोटी राखे निक्ले हिँडे होइन, सहकारीका दुई चारजना समातिए, धरोटी राखे छोडे, नभए जेलमा बसेका छन्, धरोटी राखेका छैनन्। अब जुन दिन अब अदालतले जुन दिन मिति तोकिदिन्छ, मिति तोकिदिए दिन पछाडि इच्छा रात जस्तो सुधीर बस्ने जस्तो बाहिर निस्केर अर्को बिजनेस गर्न थाल्छन्।
ठुला माछा उम्काइयो सानालाई ठुलियो।
अनि अब इच्छा रात जस्तो आगो निस्केर गएर फुलबारी रिसोर्टमा डान्स गर्न थाल्छन् होइन। यिनलाई के नै जान्छ, वाल्किने घाटले अब पुस्ता सम्पत्ति छँदैछ, घरमा बसेर टिभी हेर्न पाइहालिन्छ होइन। त्यही पैसा राखे होइन, त्यहाँ धरोटी राखिदिए पैसा घुस खाएकै पैसा हालिदिनु त हो नि, कत्रो कुरो छ र। त्यो हालिदिएको छ। अब जनताले भोट दिँदैन थाहा छँदैछ, उमेर 70 भयो थाहा छँदैछ, सधैँ कति दुःख गरिराख्नु भएन, गाउँले आजलाई नमस्कार गर्नुभन्दा घरमा बस्यो टिभी हेरो होइन। बोर लाए पछाडि देश विदेश घुम्न गयो, टिकट काट्ने पैसा छँदैछ, रातो पासपोर्ट हुँदै हो।
दौडधुप चाहिँ निकै बेजोड छ।
यो जहिले नि दौड्ने आयो के भयो त भने तपाईँलाई त्यो जेसुकै गरौँ न, त्यो गफ गरे यिनले।
भूकम्प पनि आउने भयो होला नि त। आज पनि केपी ओली र प्रचण्डको 1 to 1 वार्ता भएछ सिंहदरबारभित्र बालुवाटारमा।
तपाईँ ओली देउबा सेरचण्डे ओली मिलेर ओली चण्डे सेरा भएर के काम लाग्छ तपाईँलाई? फरक छ केही? जुवाको खालमा बसेका त पात्रहरू दाहिनेपट्टि बसे के देब्रेपट्टि बसे के, सामनेपट्टि बसे के दायाँ बसे के बायाँ बसे के,
रवि पनि त आएर केही भएन नि, जनताको मुटुमा बसेका रविले पनि त गर्न सकेन नि।
त्यो त्यही त मुटु खाली गर्नुपर्ने भयो होइन। बोसो अलिकति मुटुको नसामा जम्मा भयो भने त हार्ट एट्याकको सम्भावना हुन्छ भन्छन्, मुटुमै यस्ता व्यक्ति राख्न थाल्यो भनेदेखि जान्छ हार्ट एट्याक भएर जनता।
तर अझै विश्वास छ जनताको,
जनताको विश्वास होइन, कार्यकर्ताको 3-4 लाख जति छन्।
रविमा विश्वास छ हट्यो अब जनताहरूको।
जनताको विश्वास त सबैले यसरी घोप्टिएर विश्वास गर्दैन, राम्रोलाई राम्रो भन्दै जान्छ, नराम्रो गरेको थिएन जनताले मुख जान थालिहाल्छ। त्यो जनतासँग कुनै पनि कुरो छैन। जनताको कुरो भनेको होइन, फिल्म 3 घन्टाको फिल्म हेर्दाखेरि 3 घन्टा कमेडी फिल्ममै पनि सबैले मान्छेले हाँस्दैन होइन। 10 मिनट 12 मिनटसम्म दलले बनाएको कमेडीको व्यङ्ग्यात्मक कार्यक्रम पनि 13 पटकभन्दा मान्छे हाँस्या थिएन होइन।
होइन,
उसले 20वटा वर्ड बनाउँदाखेरि 13 पटक मात्रै हाँस्या थियो भने पछाडि सबै शब्दले टच गर्दैन, जसले टच गर्छ त्यहीँनिरकोले मान्छेले ताली पड्काउने हो, अरू बेला ताली पड्काउँदैन जनताले।
यही गठबन्धन रह्यो भने त रविले आरजु पक्रिन सक्छन् कि सक्दैनन् त?
किन नसक्नु, कत्रो कुरो हो र। प्रहरीले पक्रिनु पर्ने हो, प्रहरीको हाकिम हुने हुन्। अनि अब त्यतिकै पक्रिनु मिल्दैन, पक्रिनलाई केही कुराहरू चाहिन्छ, ती कुरा यथेष्ट छँदैछ होइन। अनेक थरी टिकापुर जग्गा छ, अनि यतापट्टिको सम्पत्ति अकुत सम्पत्ति छ, छोराकै नाममा अकुत सम्पत्ति, अब तपाईँको अरबौँ रुपियाँको सम्पत्ति जोड्या अकुत सम्पत्तिको त्यही रेकर्ड छ है। अनि त्यस पछाडि गएर अहिले भएकै ठाउँको त्यही छ, राणापाला गन बोकेर आएको थाहा छँदैछ होइन। सर्पला हत्याको के फाँसीको सजाय चाहियो भनेर मागेकै हो होइन। हत्या र सर्पलाई फाँसीको सजाय दियोस्, त्यसलाई कानुनी दायरामा ल्याइयोस् भनेर भनेकै हो। अब बोल्न जाने भने होइन क्यारे त भन्न खोज्या त सर्पलाई छौपडीमा बस्या हुनाले छौपडीमा जसले राखो, छौपडी राखेको कारणले गर्दा सर्पले टोक्या हो नि त। छौपडीमा गएर नसुत्या थियो भने सर्पले टोक्दैन थियो। त्यसकारण छौपडी पठाउनेलाई चाहिँ ऊ अपराधी हो, सर्पले मारे होइन। छौपडीमा सर्प आउने ठाउँमा पठाउने चाहिँ अपराधी हो भन्न खोज्या हो नि त। तर भन्दाखेरि के छ, तराईमा छौपडीमा बसेर सर्पले आएर ती नानीलाई मार्यो, हत्यारालाई सशक्त कारबाही हुनुपर्छ भनेर माग गरिदिए,
रविलाई गृहमन्त्री पद भालुको कान जस्तै भएछ होइन, उड्यो भने आफै सिद्धिहाले, आफै पक्राउ पर्छन्।
बनाएकै त्यही हो नि। त्यो त हामीले डे वानदेखि नै भनेको थियौँ नि, सत्तामा लिएर जाने हो रविलाई, जिम्मेवारी दिने काम गर्न नदिने होइन।
शेरचन्द ओलीको उद्देश्य त्यही हो, जबसम्म रासोपा खतम भयो भनेर जनताको मनस्थितिबाट जाँदैन तबसम्म मध्यावधिको घोषणा हुँदैन। यो सरकार 5 वर्ष टिक्नु राज्यलाई घात छ र 5 वर्ष यसरी त्राइमाम भएर सरकार बस्नु सक्दैन। अब प्रचण्डलाई यतिसम्म छ कि माधव नेपाललाई टाउको दुखेर अँध्यारो मुख लगायो भने पनि प्रचण्डको रातभरि निद्रा लाग्दैन, किन रिसायो त्यो सरकार जाने भयो हो। रासोपामा दुईटाले झगडा गरे मुकुलले र अर्को नयाँ आउने महामन्त्री र सहमहामन्त्रीको पद लुलता भनौँ अथवा के भनौँ, त्यसा उनीहरूको दुईजनाको द्वन्द्वले रविलाई मुछेर रविलाई मुछ्दाखेरि प्रचण्डको निधराम। यस्तो सरकार त्राई त्राई के तराईमा हुन्छ नि, बाघ भालुको डर तराईमै, सर्पको डर तराईमै, बर्खा डुब्ने डर तराईमै, गर्मीले लु लाग्ने डर तराईमै, हात्ती आएर फाड्ने तराईमै, होइन, सबै कुराको गर्मीको तराई त्राई त्राई भएर हाम्रो तराईको भागलाई भन्छौँ नि, त्यस्तै सरकार अहिलेको प्रचण्ड तराई त्राई होइन। अब 32 सिट क्षमता छैन, बलियो आफू होइन, अर्काले छेदे मात्रै जोगिने भएपछि अर्काले कतिन्जेल दिनु,
बिग्रेको इन्जिनले ताने जस्तो भइरहेछ।
त्यही त हो नि होइन, त्यही छ। त्यसकारण अब कहिलेकाहीँ यसो ओह्रालो आउँछ, आफै खुर्र गुडिया देखिन्छ यो सरकारलाई, राम्रै चलिछ भनेर भन्ने हो। उकालो आए पछाडि अर्काले तान्छन्, यति माथि त आयो है भनेर भन्छ मान्छेले, ऊ आफू हिँड्ने होइन गुड्ने मात्रै त हो नि भन्ने
के आर्जुहरू पक्राउ पर्ने भए कि रविहरू नि पक्राउ पर्ने भए, दुईमा एक चाहिँ हुने नि भयो।
त्यो एउटा कुरो त्यो नि छ। अनि अर्को सेटिङको आधारमा रविलाई भोलि 18 गते अदालतबाटै रविलाई त्यो बाहिर निकाल्नको लागि त्यो सल्लाह पनि हुनसक्छ है गिरिबन्धु ओली र शेरबहादुरको, किनभने भोलि परिणाम आयो भने अदालती सेटिङ गर्दाखेरिलाई ब्याकफोर्स सहितको होइन त्यो लिएर आउनलाई त कानुनी पाटोबाट भोलिको त्यो छ नि, यी त जे पनि गर्छन् नि, त्यो थाहा छैन भने।
कानुनी पाटोबाटै बन्देज पारिदिने।
चोलेन्द्र शमशेरलाई यिनीहरूले अघिल्लो गभर्मेन्टले लगाएको महाअभियोग सदन सिद्धिएर पास गर्न नसकेर एक महाअभियोग दर्ता गरेर सदन खुलेन, सदन खुले पछाडि स्पष्टीकरणको म्याद थपियो, स्पष्टीकरण दिइसक्दै पछाडि यिनीहरूसँग महाअभियोगको लागि पर्याप्त अङ्क थिएन, त्यस पछाडि गएर सदनै सिद्धियो होइन, अनि उनलाई हाजिर हुन दिएन, उनको डेट सिद्धियो। अब अहिलेसम्म चोलेन्द्र एकजना राष्ट्रसेवक कर्मचारी होइन, राज्यका तीनवटा निकायहरू होइन, चेक एन्ड ब्यालेन्सका तीनवटा निकाय, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका अवधारणा हो नि संविधानले सबैभन्दा मुख्य अङ्गको रूपमा मानेको। न्यायपालिकाको प्रमुखलाई आजसम्म पेन्सन पट्टै बनाउनु दिए छैनन्, तलबै खान पाएको छैन अभियोग लागेका दिनदेखिको, सबै जोडिएर बसिया छ, न खान नपाउने भनेर प्रमाणित गरिदिएको छ। अर्को सरकार पनि यो सेसन पनि जाने अवस्था भइसक्यो, न अदालतमा उनले मुद्दा लिएर गयो भनेदेखि अदालतमा तिनै मान्छेहरू छन्, उसको मुद्दाको सुनवाई हुनेवाला छैन। त्यसरी एउटा राष्ट्रसेवक कर्मचारीलाई हिजडा बनाएर छोडिदिए, भाले हो कि पोथी हो थाहा नहुने गरी तेस्रो लिङ्गी बनाए। अर्को यो बैकुण्ठे अर्याल भन्ने मान्छे भेटिएको थियो अस्ति, पार्टनरसिपमा खाइराखेका हुनाले कानुनमा प्रष्ट रूपमा लेखिएको कुनै पनि राष्ट्रसेवक कर्मचारीलाई अदालतमा मुद्दा दर्ता भयो, अभियोग सहितको पत्र दर्ता भयो भनेदेखि स्वतः निलम्बन हुनेछ भनेर लेखेका कानुनमा स्वतः निलम्बन भएको व्यक्तिलाई हुँदै नभएको पद खडा गरिकन त्यसमा सेवा सुविधा उत्तिकै पाउने गरी तैँले काम गर्न नपर्ने सेवा सुविधा खान पाउने भनेर आफ्ना मेरा पोल चाहिँ तैँले खोलिदिनु भएन, तैँले र मैले बाँडेर खाएको पैसा चाहिँ कहाँबाट आयो मलाई थाहा छैन भनिदिए भनेर थन्काएर राखे होइन। त्यो थन्काउने पोस्ट खोज्छ। एउटा राष्ट्रसेवक कर्मचारीलाई यसरी संरक्षण प्रोटेक्ट गर्छ, अर्को राष्ट्र संरक्षक के राष्ट्रसेवक कर्मचारीलाई पेन्सन पट्टा पनि बनाइदिँदैन, अब महाभियोग पनि प्रमाणित गरिदिँदैन।
जस्तो अब प्रचण्ड
यस्ता मुले पाङ्ग्रेहरूले जे पनि गर्छन् त, अनि यिनीहरूसँग आश गर्नु भने नि
जब प्रचण्ड 5 वर्षै जसरी पनि प्रधानमन्त्री पड्काउने दाउमा छन्, यदि गठबन्धन फेरबदल भएर काङ्ग्रेस एमालेको सरकार बन्यो भने प्रचण्ड झुक्ने छैनन्, संसदै भङ्ग गर्ने उसमा जुटिसके भन्ने न्युज आइरहेछ, त्यो हिम्मत छ प्रचण्डसँग?
त्यो त त्यस्तो त हुँदैन। त्यो त भङ्ग गर्न भनेर त्यसले अब स्वीकृत गर्नलाई राष्ट्रपति फेरि माओवादी हो, के कुरा गर्नुहुन्छ? विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि केपी ओलीलाई 9 बजेसम्म होइन बहुमत पुऱ्याएर सरकारमा आउनु, दुई वा दुईभन्दा बढी दलले सरकार बनाउनलाई आउनु भनेर आह्वान गरे। 9 बजेसम्मको टाइम दिएको थियो। 9 बजेसम्म दुई वा दुईभन्दा बढी दल मिलेर सत्तामा जान सकेनन्। जति बेला एमाले फुटेको थिएन, माधव नेपालको पुगेको थिएन। तब 9 बजे भने पछाडि 9 बजेर 35 सेकेन्डमा प्रधानमन्त्री नियुक्ति गरिसकेको थियो खड्ग प्रसाद ओलीलाई दोहोऱ्याएर। याद छ नि तपाईँलाई? जम्मा 35 सेकेन्डमा वीरको शुद्ध खोलेर घडी हेरेर बसेर होइन ठ्याक्क सेकेन्ड समय पुगे पछाडि सही गरिहाले होइन। 9 बजेर 7 मिनटमा त प्रधानमन्त्री खड्ग प्रसाद गिरी होइन बनाइदिएको थियो विद्या भण्डारीले हो। अर्को भोलिपल्ट नियुक्ति गर्दा के फरक पर्थ्यो र? अर्को पटक तपाईँको सदना बसेर त्यो खेल भइरहेको थियो, सङ्ख्या पुऱ्याएर लिएर गएको थिएन, पदका नामबाट लिएर गएर 12 बजे राति 12 बजे होइन ल है कुरो मिलेन भने पछाडि ल मेरो सङ्ख्या पुग्यो भने पछाडि भ्याट राति 12 बजे नियुक्ति गर्नुहुन्छ। 275 सदस्य भएको ठाउँमा 305 जनाको दाबी आए पछाडि के गर्ने कसो गर्ने भनेर 4जना सल्लाहकारसँग सल्लाह लिए, सल्लाहकारले गलत दियो भनेर पन्छाउन त पाइन्थ्यो नि त, दोष लाउनु पाइन्थ्यो नि त। जस्तो मैले सम्पत्ति कमाउनु सकिनँ, आफ्नो त भाग्यै खत्तम, भाग्य त मसँग झगडा गर्न आउँदैन, तँलाई कहाँ बिगार्छ, त काम नगर्ने, त काम नकमाउने, त कमाएको पैसा जथाभावी फुर्मासी खर्च गर्ने, अनि त साउ भइनस् भनेर मलाई दोष दिने भनेर मलाई त भाग्यले आएर भन्दैन, म त भाग्यलाई दोष दिए पछाडि त सिद्धियो त काम भने पछाडि
काङ्ग्रेस एमालेको गठबन्धनको सरकार बन्यो भने तपाईँ खुसी हुनुहुन्न?
ट्याक्क राख्ने त्यो के भन्छ, त्यो नि ढल्ने सरकार बनिन हो।
ठुला पार्टी मिल्दा त ढल्दैन भन्छन् नि, दिगो सरकार, स्थायी सरकार।
झन् कस्तो कुरा गरे भने कस्तो 18 महिनाभित्र त्यो सरकार ढलेन भने यो काङ्ग्रेस र एमाले दुइटैले जोडेर पनि 70 सिट ल्याउँदैन नि त, गठबन्धन गरेर गए पनि जित्दैन त। 18 महिनाभन्दा बढी काङ्ग्रेस र एमाले सरकारमा गए भने र सरकार चलाए 2 वर्ष 3 वर्षै चलायो भने होइन, अनि चुनावमा जाँदा दिन काङ्ग्रेस र एमाले गठबन्धन गरेर गए पनि 70 सिट नाग्दैन। किनभने ठुला दल आए पछाडि यिनीहरूसँग पावर शक्ति बढी हुन्छ, यी जनता पेलेर जान्छन्, यिनको उद्देश्य लुटेर खाने हो, जनतालाई सुख दिने होइन। अनि लुटेर खाएको देखि नसहे पछाडि अनि सरकार भर्सेस पब्लिकको द्वन्द्व हुन्छ, अनि सरकारका विरुद्धको शक्तिहरू एकीकृत भएर त्यो शक्ति ठुलो भएर निस्किन्छ। त्यो भएको हुनाले यिनीहरू पछाडि पर्छन्।
त्यसो भए काङ्ग्रेस एमाले लुटी खाने नि दल हो नि त।
जस्तो दुई तिहाईको सरकार ढल्या देख्नु भएन तपाईँले? के अहिलेसम्म 30 वर्षको इतिहासमा मैले जान्दादेखिको सरकारमा गए पछाडि लुटेर खाइन्छ भन्ने कुराको भाष्य हो र प्रमाणित गरेर यिनीहरूले देखाएकै हो।
चोखो दल चाहिँ को होला त? नयाँ आएका पनि कानै चिरेर आए रासोपाहरू।
कुन त्यसरी चोखो दल अहिले भेटिँदैन। अब जबसम्म 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराएर सिङ्गल खाता बनाएर आर्थिक पारदर्शिता लिँदैन तबसम्म चोखो दल आउँदैन त्यसमा। यो ग्यारेन्टीका साथ भन्छु होइन। म नभएको उयो तिनटी सुवानी लिएरलाई पाल्नलाई तेरो सम्पत्ति छ र कान्छी लिएर आउनु त लिएर आएर पाल्नलाई तेरो सम्पत्ति हुनु पऱ्यो नि भन्छ नि त कसैले। त्यो चाहिँ नखाने आउँछ नि, तैँले बढी खर्च गरिस् भने अर्को लिएर आन, त्यो चाहिँ खर्चै नगर्ने आउँछ अलि भनेर जिस्क्याउँछ नि मान्छेले। भने पछाडि यहाँ मुख नभएको कोही आउँदैन, सबै मुख भएकै आउने हुन् अनि सबैलाई दोहोऱ्याएर चुनाव जित्नै छ। त्यसकारण यिनीहरूले दोस्रो चुनावको व्यवस्थापन गर्नै पर्छ। त्यसकारण जनताले भन्ने गरे जुन जग्गा आए पनि कानै चिरेको हुने, कान नचिरी जोगिन पाइँदैन। अहिले पो जसले नि पैसा मागिदिन्छ त, तर हिजो भिखारी भएर हिँड्ने भए पछाडि सन्यास भएर गर्ने धर्ममा जाने भए पछाडि उनीहरू कान चिर्थे। जसरी महिलाले कान छेडे जस्तो कान चिरेर पछि अनि जोगीले अब उसले भिख माग्न आए पछाडि कान चिरेको जोगीलाई चाहिँ तपाईँले दक्षिणा दिनु, उसलाई चाहिँ अन्न दिनु, किनभने उसले संसार त्यागेर भिक्षामा आएर मात्रै खाने गरी हिँडेको हो। अनि जुन जोगी आए पनि कानै चिरेको हुन्छ, कान नचिरेको त जोगी नै हुँदैन थियो। अहिले पो संस्कार छैन होइन भनेदेखि अनि जनताले जुन जोगी आयो नि कानै चिरेको भने जस्तो जो पनि मुख भएको आउने, अब के एआईबाट ल्याउनु पर्यो 10 जना जति बनाएर, अब एआईबाट एआईको होइन
अब जस्तो रासोपाका महामन्त्रीले बुझाएको प्रतिवेदनमै जस्तो रविको विकल्प अब रविले चाहिँ बालेनसँग सहकार्य नै गर्नु पर्यो भने त मिल्नु पर्यो त्यसो भए।
त्यो त सम्भवै छैन नि, धेरै दूर पुगिसक्यो त। रविको गाडी त गइसक्यो त अगाडि, धेरै अगाडि पुगिसक्यो।
ए
बालेनसँग सहकार्य गर्नलाई त भेटिनु पऱ्यो नि त। रवि र अब रवि र छविको एकता हुनसक्छ, रवि र बालनको हुँदैन।
रवि र छवि भन्नाले
छविलाल छैन चितवने अनि को त होइन,
प्रचण्ड। भने जनताको चाहना रवि र बालेन एक हुनु पर्यो भन्ने छ।
त्यो जनताले त भनिहाल्छ नि।
रासोपाको प्रतिवेदन नै आयो।
जनताले त तपाईँको युट्युबमा मिठो कुरा गर्यो, उसलाई चित्त बुझ्ने कुरा गर्यो भनेदेखि त्यो व्यक्ति, अर्कोले नि त्यस्तै राम्रो कुरा गर्यो भने त्यो व्यक्ति, अनि बालेन, अनि रवि, अनि हर्क, अनि गोपी, अनि बोधराज, अनि सुरेन्द्र केसी, नाम आउँछ नि, अनि गोपीलाल, यस्ता यस्ता मान्छेहरू तपाईँहरू मिल्नुहोस् अनि तपाईँहरूको पार्टी बनाउनुहोस्। भीमरावल, चन्द्र भण्डारी, काङ्ग्रेसबाट चन्द्र भण्डारी ल्याउनुहोस्, एमालेका भीमरावल लिएर आउनुहोस्, होइन? यस्ता राम्रा राम्रा मान्छे आएर तपाईँहरू एउटा पार्टी खोलेर देश चलाइदिनुहोस् न। जनताले त भन्छ, जो राम्रो देख्छ त्यो चाहिँ आफ्नो होस् भन्दा नि हाल्छ नि। अब कलेजमा जाँदाखेरि त एउटा युवाले र एउटा युवतीले ह्यान्डसम केटो राम्रो चटक्क खाइलाग्दो राम्रो पढे लेखेको देख्यो भनेदेखि त्योसँग नजिक केटी हुन्छन्, होइन? अनि साह्रै राम्रै चिटिक्क परेकी महिला देख्यो भनेदेखि त्योसँग नजिक केटाहरू हुन्छन्, नजिकिन खोज्छन् नि। त्यो स्वाभाविक हो त। पब्लिकले पनि देश सिस्टम एप्रोचले थितिले चलाइदिउन् भन्ने कुरामा यस्ता खाले मान्छे गए चाहिँ थितिले चलाउँछन् कि भन्ने उनीहरूको आश हुन्छ। तर हामी जस्ता बोल्नेहरूमध्ये कसको स्वार्थ कहाँ, कसको स्वार्थ कहाँ, कसको उद्देश्य के, कसको तरिका के, यी सबै जम्मैका आफ्ना छन् नि त। कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि, होइन? सबै फरक छन्। यी कसरी मिल्न सक्छन्? अब बालेनको टाइप हेर्नुहोस्, भ्याली देखेको छ, इन्जिनियरिङ देखेको छ, विकास यसरी गर्ने, यो यसरी गर्ने, होइन?
एक्सन ओरिएन्टेड छन् उनी।
त्यो अप्ठ्यारो पर्छ पर्दैन थाहा छैन। गरिब जनताहरू यहाँ छैनन्, यिनलाई लिएर गएर नयाँ सहर बनाउने, त्यहाँ गएर धनी बनाउने, उसको सोच छुट्टै किसिमको छ। गरिबलाई सिद्ध्याउने भनेको छैन नि त उसले। सधैँ मकै पोलेरै खानुपर्छ भन्ने के छ? जहिले नि सुकुम्बासी बस्तीमै बसिरहेर जिन्दगी बिताउनुपर्छ भन्ने के छ? सुकुम्बासीबाट पनि परिवर्तन गरौँ, मकै पोल्नेबाट परिवर्तन गरौँ। दिनौँ कबाडीको साइकल छोडेर भात खाने मात्र, भात खानैका निम्ति साइकल मात्रै ठेलेर त्यो 50औँ वर्षको 60 वर्षको उमेरसम्म, होइन, 15 वर्ष उमेरदेखि ठेल्न थालेको कबाडी 45 वर्षसम्म भातै खाना निम्ति कबाडी ठेल्नु पर्ने भने पछाडि कम्तीमा उसको पनि जीवनमा परिवर्तन आओस्, त्यो सोच बालनले गरेका देखिन्छ, होइन? कम्तीमा आफ्नो ठाउँ आफैलाई सेवा सुविधा हुन्छ भने 2-4 दिन काम गरिदिँदाखेरि, होइन, वर्षमा 365 दिन हुन्छ, 4 दिन काम गरिदिँदाखेरि त्यो सेवा आफैले पाउने हो। श्रमदान किन नगर्ने? त्यो श्रमदानमा त मूल्य परेन भनेर हर्क लाग्छ।
त्यसो हो भने यहाँ सुन्नुहोस्, बालेन अब कर्ममा अडिग छन्, एक्सन ओरिएन्टेड छन्, उनले काम गरिहाल्छन्, कम बोल्छन्, मिडिया स्टन्ट कम छन्।
छन् हो, उनले एउटा पाराले गर्छन्, उनको त्यो सेक्टर एकदम सही छ।
यता अब रवि लामिछानेको चाहिँ सरसर्ती हेर्दा मिडिया स्टन्ट बढी देखियो, काण्डै काण्डको एउटा दाग पनि लागेको छ भनेपछि बालेन शाहले नै सहकार्य गर्दैनन् त्यसो भए।
त्यस्तो होइन। एउटा कुरो के हो, एउटा कुरो के छ भने रवि लामिछानेले जाहिर खाए पत्रकारको जाहिर खाए पछाडि भयो ती जम्मै चाहियो। हत्या हिंसाको पनि लिनै पर्यो, बलात्कार केसको नि लिनै पर्यो, चेलीबेटी बिचबेखन पनि लिनै पर्यो, राजनैतिक व्यथिति पनि लिनै पर्यो, राजनैतिक उतारमा आएकाहरूलाई चढाउनै पर्यो, होइन? अनि त्यसपछि गएर समाजमा भएका घटनाहरू लिनै पर्यो, चाडपर्व लिनै पर्यो। पत्रकार एकचोटि अलराउन्डेड हुन्छ। अब अलराउन्डेड पत्रकार हुँदाखेरि रवि लामिछानेले सबैमा मै जान्ने भन्ठाने उनले जम्मै कुरा, तर सबै त आउँदैन। अनि ल आउँछ, गर्नु पनि सक्छन्, सबैमा सबै चिज गर्न सबैले दिन्छन्, दिँदैन नि। बाटो चलाउनलाई मलाई पल्लो साइडबाट नि हिँड्न म सक्छु, म वल्लो साइडबाट नि हिँड्न सक्छु नि, त्यो कालो बाटो छैन र। तर सिस्टम छ त, आउँदा यताबाट आए जाँदा उताबाट जाने हो नि त, होइन? त्यति होइन। भने पछाडि त्यो एउटा सिस्टम छ। सिस्टम भएको हुनाले दुईतिरै जहाँ पनि गुड्छ त, गुड्न त, तर गुडाउन पाइन्न हो। यी कुराहरूलाई रविले ध्यानै नदिकन बाटो यतिको फरक देखे पछाडि उही खड्गप्रसाद गिरीले त्यो कोटेश्वरबाट ग्वार्कोतिर हेरे, परदेखि ओह्रसम्मको बाटो चाहिँ क्लियरली चौडा ठ्याक्क 6 लेनको बाटो काठमाडौँमा 8 लेनको बाटो 10 लेनको बाटो सर्लक्क देखे पछाडि आपतकालीन अवस्थामा प्लेन ओझारिदिन्छु म, के ल्यान्ड गराउनु पनि मिल्छ। अनि प्लेनमा 300 जना हुन्छ, ग्वार्कोमा सडकमा प्लेन गिराइदियो भने त्यो प्लेनभित्रको 300 जना त भयो भयो, 500 जना त भयो भयो त्यहाँ प्लेनको औकात अनुसारका। तल गाडीमा उठे पनि अर्को 400 थपिन्छ भन्ने कुराको चाहिँ होस हुँदैन रे त्यो राख्नलाई। त्यो त प्लेनमा एयरपोर्टमै चाहिँ बस्न गाह्रो भएर, प्लेन तेल नभएर यहीँ बस्न पर्ने अवस्था रहेर अर्को ठाउँको नजिकको एयरपोर्टसम्म पुग्नका लागि तेल प्लेनमा तेल भएन भने सरकारले तुरुन्तै यहाँ भएका गाडीहरूलाई
खाली गरेर बाटो
रोकेर दायाँ बायाँबाट गाडीलाई भित्र आउन नदिएर भित्र भएका गाडीलाई पार गर्न लगाएर अनि त्यस पछाडि सिटी पुगेर प्लेन झार्न पो सकियो त, होइन? त्यो पनि हाम्रो ग्वार्कोको निम्ति त्यो उपयुक्त छैन, किनभने हाम्रो अहिलेको भट्टे डाँडाको र यतापट्टि गएर हाम्रो नागार्जुनभन्दा उतापट्टिका डाँडाहरू, शिवपुरीभन्दा नि डाँडाहरू, त्यो डिस्टेन्स र ऊ मिलेर पो प्लेनलाई उ भएको छ त।
शिवपुरी,
यो पोखरा र जोमसोममा बसे जस्तो त होइन यहाँ। त्यस्ता साना खालालाई त हाम्रो त्यही उतापट्टि बाँकी रहेको चौरामा बिछाए नि हुन्छ, हामीलाई ग्राउन्डै चाहिँदैन, चौरुवै भए पुग्छ, होइन? अनि नजिकै पनि हाम्रा त डोमेस्टिक त नजिकै पनि छन्, होइन? आपतकालीनमा केही छैन भनेदेखि ठुलो प्लेनलाई उपयुक्त छैन, सानो प्लेनलाई जताततै छँदैछ। यी कुराहरू गर्नु जरुरत थिएन। अब सुन्दा तर मजा आउँछ नि, सुन्दा मजा आयो भनेर हुँदैन,
तर बालेन शाहलाई एउटा सांसदले आरोप लगाएका छन् पछिल्लो समय काङ्ग्रेसका सांसदले, पैसा र वैशाले मातिएको भन्ने कुरा आयो, त्यसै भए हो बालेन शाह त्यसै गरी मातिएका हुन्?
जे पनि भन। ए बाबा, त्यो तपाईँले सुन्या छैन भने आनीले कस्तो राम्रोसँग गाएकी थिइन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलै संसार को आँखामा काँडै संसार।
बैंस गुजारेर आएको पैसो कमाएर ल्याएको त्यो व्यक्तिले अर्कालाई पनि त्यही देख्छ। साउना आँखा फुट्याएको गोरुले सधैँ हरियो देख्छ भने पराल पनि हरियो देख्छ भन्छन्, होइन? भने पछाडि उसले देखे त्यही हो। पैसाले मातिएको र पैसोले मातिएको भए कहाँनिर चाहिँ बालेनले घुस खाने गरी फलान ठाउँमा बार्गेनिङ भयो अथवा त्यो ठाउँमा टेन्डर बिड गर्दाखेरि होइन चलखेल भयो भनेर आजसम्म 2 वर्षसम्म कसैले आरोप लगाएको छ? र त्यो पैसाले उन्मत्त भयो भन्नलाई पैसाले उन्मत्त भयो भनेपछि हो ऊ विपरीत लिङ्गप्रति आकर्षित हुने मान्छे पनि हो।
भर्खरको युवा हो।
तराई सुन, तराईको होइन, अब हामीलाई त पहाडियाहरूलाई त तराईको भने पछाडि त अहिले पनि त हामी कहाँ ती भाष्य त खराब छ नि त, तराईको भनेर भनेको थिए। पहाडिया काफ्लेकी छोरीलाई सिटी पुगेर लिएर गएर बिहे गरेर राखेका हुन्, होइन? लभ गरिकन बिहे गरे हो नि। तर ती काफ्लेकी छोरीदेखि बाहेक अधिकारीकी छोरी र आचार्यकी छोरीहरूलाई सिटी पुगेको थाहा छ? छ भने प्रमाण बोकेर लिएर होइन आइछ त कुनै हो।
छैन, आजसम्म विवाद आएको छैन।
गीत गाएका थिए मान्छे थिए, ऱ्याप गीत गाउँथे, ड्याङ ड्याङ ऱ्याप गीतमा पछि लाग्ने मान्छेहरू कति कति हुन्छन् ऱ्याप गाउनेमा। कलाकारका, गीतकारका, सङ्गीतकारका पछाडि लाग्ने त देखेकै छौँ हामीले। 10-10 लाख रुपियाँ भ्याट भ्याट बुझाएको हामीलाई थाहा छँदैछ, होइन? कसैले 20 लाख, कसैले 40 लाख, होइन? त्यो त हामीले देखेका छौँ नि त। यहाँ
बालेनले फ्याट्टै ती आरोप लाउने सांसदहरूलाई मेरो नि फाइल खोलौँ, भ्रष्टाचारको केही गन्ध आउँछ भने तपाईँहरूको पनि खोलौँ भनिदियो भने तयार हुन्छन् ती काङ्ग्रेसका सांसदहरू?
कहाँबाट हुन्छन् यी? हामीले खाएको लुकाउन निम्ति तँलाई आरोप लागेको भन्छन् यिनीहरू ठाडै। हामीले खाएको लुकाउन निम्ति तँलाई आरोप लागेको भन्ने मात्रै हो यिनीहरूले। योभन्दा अर्को यिनीहरूको उपयुक्त आन्सरै छैन।
चोरको खुट्टो काट भन्दा फुत्त झिके जस्तो खुट्टा उचाले जस्तो।
यी त नखाइकन आएकै छैनन्। यहाँ त दुई चारजना डमीहरू मात्रै हुन्, स्याम्पल पिसहरू मात्रै हुन्, सो पिसहरू मात्रै हुन्। सत्य भने त चाहे काङ्ग्रेसमा, चाहे एमालेमा, चाहे माओवादीमा दुई चार पिस न हो सत्तामा आएको होला। काङ्ग्रेसमा राम्रै मान्छे छ भनेदेखि त्यो उमै लागेको छैन, त्यो गाउँ ग्रासरुटमै छ, त्यो संसदीय फाटमै छैन, बाहिरै छ। एमालेमा नराम्रो के स्वच्छ छविका मान्छेहरू होलान्, नियत राम्रा भएका मान्छे होलान्, सैद्धान्तिक रूपमा हिँड्ने होलान्, तर ती त पाखा लाएर पाखा बाहिरै छन्।
जस्तो महानगरभित्र अहिले जसरी बालेन शाहलाई काङ्ग्रेस र एमालेकै वडा अध्यक्षले बढी घेराबन्दीमा पारेको देखिन्छ, राष्ट्रिय राजनीति सरकारमै पनि काङ्ग्रेस एमालेको गठबन्धन आयो भने त बालेन शाहलाई निकै गाह्रो पार्छन् होला नि त।
गाह्रो के पार्ने, गाह्रो पारेदेखि क्याबीले नि सुत्दिने आनन्द घरमा गएर। विकास नहुँदाखेरि 161 जना उनीहरू छन् त, त्यो एउटाले जम्मै गरिदिनु पर्ने।
एउटाले त घरमा सदस्य सङ्ख्या धेरै छ भने भात पनि पकाएर खुवाउनु सक्दैन। घरमा एउटी मात्र महिलाले घरको सदस्य 10-15 जना 20 जनाको ग्रुप भयो भनेदेखि खाना पकाउने, भाँडा माझ्ने ओर्ने जम्मै काम त्यति पनि गर्न सक्दैनन्। 3 जना परिवार त दुईवटा छोरा, दुईटी सासु ससुरा दुईजना, आफ्नो लोग्नी, यति भयो भनेदेखि चाहिँ केटाकेटीको लुगा धोइदिनेदेखि लिएर गएर भात पकाउने, खुवाउने, खाजासाजा बनाउने, त्यतिसम्म त्यही कामले त दिनभरि काफी हुन्छ त्यो एउटा महिलाका लागि। सासु ससुरा श्रीमान र दुईवटा बच्चा भयो भनेदेखि तिनलाई बिहानदेखि बेलुकासम्म खाजा बनाउनु, तुलाउनु, खुवाउनु, लुगा धोइ पखाली गर्दाखेरि उनको 365 दिनै दिन सदाबार बित्छ। त्यो 365मा 365 दिनै एक मिनट नै फुर्सद हुँदैन त्यतिजनालाई। भने 15-20 जना पुग्यो भनेदेखि त्यो एउटा नारीले पकाएर भात पकाएर खुवाएर त सक्दैन भने बालेन एक्लैले पुरै नगरपालिका 161 जना अन्त भएर के चाहिँ गरिदिनु त? झ्याला बसेर हेर्ने हो, अरू के पनि गर्नु पर्दैन।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।